मन छ उसलाई हान्नु गोली, हान्नु मन छ भने हान्नु, पुगेछन् भने हान्नु गोली।
त्यही त, किन बोल्न पाइँदैन यार?
त्यस्तो कुरा नभन्नु तपाईँ।
त्यही त, किन बोल्न पाइँदैन यार?
तपाईँले नै विवाद गर्नुहुन्छ नि, तपाईँले विवाद गर्नु खोज्नुहुन्छ।
मुसलमानहरूको यो देश हो, मुसलमानको बाउको देश हो यो, हिन्दूको देश होइन यो।
हामी यो देशको मान्छे होइन, यो बङ्गलादेशी यो रोहिङ्ग्या देशको मान्छेलाई अनि बसाउनुहुन्छ तपाईँहरू केही गर्दैन।
मुसलमान गोली हान्न पुगेको छैन भने एउटा हान्दिनु, पुगेको छैन भने तपाईँहरूलाई आँट छैन क्या?
उहाँको मोहरम पूजामा के हतियार लिएर घुम्दैन, तरवार लिएर घुम्दैन, हाम्रो परमा हुन्छ, हाम्रो परमा हुन्छ। तपाईँहरू कस्तो हान्नुहुन्छ भन्छ? यो देशको मान्छे हामी होइन, यो देशको नागरिक होइन, यो हाम्रो हिन्दू मान्छ। यस्तो नगर्नुहोस्। तपाईँहरू पनि मन बनाएर बस्नुहुन्छ नि, त्यो नबस्नु। अब खैर हुँदैन, हामीहरू चुप लाग्नु पर्छ।
जबसम्म त्यो रबिना खातुनलाई यहाँ ल्याउनुहुन्न तबसम्म यो आन्दोलन जारी हुन्छ।
हिन्दू कहाँ हुन्छ? हिन्दू बस्नुहुन्छ। तपाईँहरू मन बनाउँछ,
ल्याउनु भने घरबाट गर्छु।
तपाईँहरू
तपाईँहरू आफ्नो काम गर्नु, आफ्नो आफ्नो काम गर्नु, हामीहरू आफ्नो काम गर्छौँ।
आफ्नो शान्तिपूर्वक रहनु न। हामीहरू आफ्नो कुरा गर्नुहुन्छ नि, किन तपाईँ रोक लगाउनुहुन्छ? तपाईँको गोली, तपाईँलाई गोली हान्नुहुन्छ भने हानिदेऊ, म त्यार्छु, हानिदेऊ, त्यार्छु हामी।
मुसलमानलाई रोक लगाउन सक्नुहुन्छ? आँट छ तपाईँहरूलाई? मुसलमानलाई रोक लगाउन आँट छ तपाईँहरूलाई? सक्नुहुन्छ?
यस्तो कुरा नै गर्नु न, किन रोक्नुभयो तपाईँले?
आँट अनि किन बोल्नु भएको? आँट छ मुसलमानलाई रोक्न आँट छ तपाईँलाई?
हामीहरू कुरा गर्दैछौँ, तपाईँ रोक्ने किन?
छ आँट रोक्नु आँट छ।
तपाईँ रोक्ने किन भन्छ? उहाँको रहनेहरू ल्याएर तपाईँहरू हेर्दैन। तर हिन्दू त कस्तो थियो नि?
हामीहरूले अहिले AK-47 लिएर हिँडिरहेको छौँ शान्तिपूर्ण। हेर्नु न, तपाईँहरूले हामीले रोकेको हो। हेर्नु, जो त तपाईँहरू गर्न सक्नुहुन्छ नि।
तपाईँहरूको पावर दिएछ भने हानिदिनु एकचोटि सबैजनालाई।
तपाईँहरूले
पावर दिएछ तपाईँहरू हानिदिनु।
एउटा आर्मीले हिजो गणेश भाइलाई गोलबजारमा हानेछ गोली। कसले हानेको? आर्मीले डाइरेक्ट हानेछ, छातीमा हानेछ गोली। कसैले हानेको होइन।
आर्मीलाई गोली हाल्न अधिकार कसले दियो?
आर्मीलाई कसले पर्मिसन दिएछ? कुन संविधानको कति धाराबाट गोली हानेछ?
कसले दियो?
हामीले स्पष्ट जानकारी चाहियो। बालन सरकारबाट हामीले प्रश्न गरिरहेको छौँ। अरू कसैले
रघुनाथपुर, ए धनुषा जिल्लाको रघुनाथपुरमा बाबालाई काटेछ अनि घाँटी हटाएछ बाबालाई।
होइन। अनि
अब हेर्नुहोस्
हिजो रातिमा एउटा बाबालाई किन घाँटी काटेर रेचेको छ?
कसले हेर्छ त्यसलाई?
मेरो मान्छे अहिले आउँदैछ,
खालि हिन्दूमाथि दमन गर्नुहुन्छ तपाईँहरू, हिन्दूमाथि दमन गर्नुहुन्छ।
मेरो मान्छे आउँदैछ।
मुस्लिम समुदायबाट एउटा पनि मरेको छैन, हिन्दूबाट किन नमरेको? एउटै तर्फबाट गोली फायरिङ भएको छ।
कति बेला हान्थे?
अनि हामीहरू शान्तिपूर्ण
तपाईँहरूलाई कल गरेर भन्नुहुन्छ कि तपाईँहरू साथ दिनुहोस्, हामीहरू केही गरेको छैन, हामीहरू केही लडाइँ हामीहरू
हाम्रो बोल्ने अधिकार छैन, हामीले गोली खाने अधिकार छ, बोल्ने अधिकार छैन।
बोल्ने अधिकार नदिने भनेपछि हामी गइदिन्छौँ, नबोल्ने।
हामी शान्तै तरिकाले तपाईँहरूको यहाँ दङ्गा फसाद गर्न आएको छैन,
हामी आफ्नैमा कुरा गरिरहेछौँ, हामी आफ्नैमा कुरा गरिरहेछौँ नि।
दङ्गा फसाद त गर्न आएको छैन।
यो देशमा प्रशासन मात्रै बस्छ भने जति हिन्दूवादी छ त्यसलाई गोली हानिदिनुहोस्।
हानिदिनु पुरै
के गर्नु? त्यहाँ त लडाइँ हुँदैन क्या, त्यहाँ रानीहरूलाई बसाउनुहोस् न,
पाकिस्तान बनाइदिनु, हतियार लिन्छ गोली।
मन दुखेको छ नि यार, 12 वर्षको बच्चा मरेछ, किन मन दुख्दैन कसैको?
बाहिरबाट के हुन्छ? के हुँदैन, किन लडाइँ हुने?
भोलि उहाँको छोराछोरी मर्न आउँदैन, उहाँहरूले पनि शोक देश चाहियो त उहाँको छोराछोरी।
हिजो आर्मी गोली नचलाएको भए एउटा
लडाइँ गर्ने मान्छे को हो?
आर्मीलाई गोली हाल्ने आदेश कसले दियो?
गणेश यादव पनि मरेको थिएन।
कस्तो दुख्दैन?
पुलिसलाई गोली हाल्ने
आर्मीले
तपाईँको मन दुखेको छ नि,
आदेश
चलाएको गोलीको कारण
तपाईँको
कसले दियो?
मात्र भएको छ।
पनि दुखेको छ, तपाईँको पनि दुखेको छ।
त्यो पनि बुझ्नु पर्दैन।
खुकुरी लिएर तरबार लिएर उनीहरू अरबमा गर्छ, तर तपाईँहरू कहाँ बस्नुहुन्छ त्यति बेला भन्नु?
यो नेपाल सरकारको कमी कमजोरी हो।
यदि रबिना खातुन यदि तपाईँहरू पक्रिन सक्नुहुन्न भने छोडिदिनु, हामीहरू आफै कल लगाउँछौँ। त्यसलाई कसरी ल्याउँछौँ? घरबाट खेदाएर ल्याउँछौँ। अब हामीहरू त्यसलाई यदि कानुन कारवाही गर्नुहुन्न भने हामी घरबाट त्यसलाई खिचाएर ल्याउँछौँ।
प्रधानमन्त्री अनि मन्त्रीहरू संसद सिंहदरबारमा बसेर ग्याङमा बसेछ, अनि उता तराईतिर गोली हानिरहेछ।
ती जति हतियार बोकेर ती काट्दैछु मान्छे यो रबिना खातुनलाई यदि ल्याएन भने अब जनताले ल्याउँछ त्यो मुजीलाई।
के भइरहेछ तराईमा?
कहाँ छ, कुन गोलोमा लुकाएर बसेको, त्यहाँबाट खेदाएर ल्याउँछ।
सिंहदरबारमा मात्र बसेर हुन्छ बालन सरकारलाई?
तपाईँहरू के सोच्नु भएको?
किन न कारबाही भइरहेछ? 7 दिनदेखि मिटिङमा मिटिङ मात्र बसिरहेछ अनि छानबिन भइरहेछ। एउटा
त्यो छानबिन भाँडमा जाओस् तपाईँहरूको, पहिला कारवाही गर्नुपर्छ मान्छेले।
मान्छेलाई किन पनि अहिलेसम्म समातेको छैन? एउटा मान्छेलाई के एउटालाई पनि किन नसमातेको?
खालि छानबिन अनुसन्धान
यो सरकारले हेरिदिन्छ भने हिन्दूलाई किन हामीहरू त्यहाँबाट जान पर्दैन, तराईबाट यता आउनु?
हो।
तपाईँ सोच्नु न, किन मान्छे घरमा हामीहरू बस्नुहुन्छ भन्नु?
हामीहरू कराउनको लागि आएका छैनौँ।
तपाईँहरूसँग हामी के विश्वास गर्नु छैन।
त्यो कुरामा पर्नुहुन्छ तपाईँहरू, तपाईँहरूको पावर दिएछ भने चाहिँ आउँछ हामीहरूको माथि।
भने फेरि हानिदिनु गोली। डाइरेक्ट खुल्ला आम चुनौती दिइरहेछ, त्यसलाई के गर्न सकिरहेछ नि?
साहिल रबिना खातुनको बुढा खुल्ला
खालि हिन्दूलाई टार्गेट गरिरहेछ, के हो यो?
के भनेको थियो भन्दाखेरि 48 घन्टाको टाइम, तिमीहरूले जति पैसा खर्च गर्नुपर्छ म पैसा दिन्छु, तिमीहरू गएर मार। 24 घन्टा नबित्दै देवानगञ्जमा यो घटना घट्यो।
यो घटना भयो।
अब हामी बाटोमा हिँड्दा हेलमेट नलगाए पनि एउटा कसैले भिडियो खिचेर हालिदियो भने पुलिसले समाएर आएर चिट काटेर पठाउँछ हामीलाई।
त्यो मान्छे पनि सुनसरीकै हो।
तर यत्रो सोसल मिडियामा भाइरल भइरहँदा पनि किन पुलिसले समाउँदैन, किन पुलिसले समाउँदैन भन्ने कुरा अहिले किन?
उसले नै गरेको भन्ने आशंका छ होइन त?
नेपाल सरकार अहिलेसम्म कता सुतेको छ? सिंहदरबार मात्र उनीहरूको बस्नको लागि हो कि जनताको सेवा गर्नको लागि
किनभने यसलाई समाउँदैन, किनभने यसलाई समाउँदैन।
जबसम्म सुन्नु,
सिंहदरबार हो?
किन यसलाई समाउँदैन, किन समाउँदैन भन्ने कारण असीम शाहको पावरले यसलाई समाउँदैन।
जबसम्म यो तिनवटालाई रबिना खातुन, त्यसको बुढा, अरू एउटा तिनवटालाई जबसम्म समाउँदैन पुलिस प्रशासनले, तबसम्म यो आन्दोलन जारी हुन्छ।
असीम शाहले प्रधानमन्त्रीको सल्लाहकार भएर यिनीहरूलाई जोगाएको छ, यिनीहरूलाई जोगाएको छ।
यही समाएन भने हामी जहाँ त्यहाँ त्यो घरमा छु, घरबाट घिचारेर त्यसलाई यहाँ ल्याउँछु। हामी कानुन अब हामी आफ्नो कानुन हिसाबले अब हामी चल्ने हो।
झडप सुरु हुन्छ, बत्ती काटिदिन्छ, बत्ती काटिदिन्छ।
पुलिस प्रशासनले कानुन नियम लिनु पर्दैन, हामी अनुमति
झडप सुरु भयो, बत्ती काटिदियो।
प्लान गरेर घटना घटायो।
लिनु पर्दैन। पुलिस प्रशासनले हेरिसक्यो हामी।
सुरु हुने बित्तिकै बत्ती कसरी काट्यो?
तिनीहरू AK-47 खुलेआम प्रदर्शन गर्छ आफ्नो मोहरममा, हामीहरू केही गऱ्यौँ भन्नु?
हो, एकदम त्यो आन्दोलनमा
हामीले डिजे बजाएर यदि उनीहरूलाई डिस्टर्ब भयो भने एकचोटि यो भिडियो हेरिदिनु पर्यो।
जबसम्म यसलाई समाउँदैन भने, कानुनको दायरामा ल्याएन भने तबसम्म आन्दोलन जारी हुन्छ, जारी हुन्छ आन्दोलन।
यो मोहरमको भिडियो र यो एकछिन है, यो साउन्ड सुनिदिनु पर्यो।
AK-47 तिनीहरू।
यो मुस्लिमहरूले मोहरममा बनाएको भिडियो एकचोटि हामीले डिजे बजाएर यदि।
सरकारले निष्पक्ष छानबिन गर्छु भनेको छ नि, तर।